नमस्कार, म आचार्य प्रकाश, यहाँहरूलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई मानिसले किन अरुको कुरा काट्छ त, यो काट्नुको कारण के हो, यस्ता 10 मूल कारण लिएर आएको छु। कुरा काट्नु यो सामान्य विषय होइन। कुरा काट्नु आफैमा एउटा गलत विषय हो। तथापि धेरै मान्छेहरू अरुको कुरा काट्नमा आफ्नो धेरै समयको हिस्सा खर्च गर्ने गर्छन्। कुरा काट्ने आदत वास्तवमा एउटा एडिक्सन हो। जसरी चुरोट पिउनु, रक्सी पिउनु एउटा एडिक्सन हो, त्यस्तै कुरा काट्नु पनि एउटा दुर्व्यसनी हो, नराम्रो आदत हो। यो आदतको लागि हामीले बारम्बार ब्रेनलाई ट्रेन गरिरहेका हुन्छौँ। जुन कुरा ब्रेनले बारम्बार गर्छ, जुन कुरा ब्रेनमा बारम्बार रिपिटेड हुन्छ, त्यो एउटा हाम्रो आदत बन्छ, त्यही हाम्रो संस्कार बन्छ। त्यसैले आजभोलि समाजमा अरुको कुरा काट्नु, अरूलाई उडाउनु एउटा आदत बनेको छ, हाम्रो संस्कार बनेको छ। त्यसलाई रुटबाटै, जराबाटै निकाल्न आवश्यक छ। यो कुरा काट्ने क्रममा हाम्रा ब्रेनका धेरै हिस्साहरू सक्रिय हुन्छन्, तर चारवटा भागहरू अत्यन्तै बढी सक्रिय हुन्छ। प्रिफ्रन्टल कर्टेक्स। प्रिफ्रन्टल कर्टेक्सले के गरिदिन्छ भने सम्पूर्ण इन्फर्मेसनहरूलाई कलेक्सन गरिदिन्छ। अर्को हो एमेग्डेला, यसले हाम्रो इमोसन्सहरूलाई प्रोसेस गरिदिन्छ। अर्को हो स्ट्रेटम, यसले हाम्रो कुरा काट्दाखेरि हामीलाई जुन मजा आइरहेको छ त्यसलाई रिवार्ड गरिदिन्छ र डोपामिन रिलिज गरिदिन्छ। अर्को हो टेम्पोरल लोब, यसले जुन सोसल इन्फर्मेसनलाई चाहिँ ग्यादर गर्छ। यसरी चारवटा ब्रेनका हिस्साहरू चाहिँ विशेष गरेर सक्रिय हुन्छन्। यसरी बारम्बार बारम्बार यिनीहरूलाई सक्रिय गराएर अरूको कुरा काट्नाले ब्रेन आफैमा त्यो काम गर्नमा अभ्यस्त हुन्छ र हामी टक्सिक इन्भाइरोमेन्ट क्रिएट गर्छौँ। किनकि हर कसैले अरूको कुरा काट्दाखेरि क्षणिक आनन्द प्राप्त गरे पनि ऊ मनमा एकदमै पीडा बोध गरिरहेको हुन्छ, एकदमै पीडा हुन्छ। जुन कुराले आफूलाई पीडा दिन्छ, किन हामी बारम्बार त्यही गर्छौँ? जुन कुराले हाम्रो समस्या बल्झाउँछ, समाधान गर्दैन, किन हामी त्यही कुरा गर्छौँ? कुरा काट्दा तपाईँको समस्या बल्झिन्छ, समाधान हुँदैन। तपाईँको तनाव कैयौँ गुणा बढ्छ, समाधान हुँदैन। त्यसैले यस्तो गल्ती नगरौँ। किन मान्छेले कुरा काट्छन् त? यसका 10 कारणहरू म यहाँहरूलाई सरसर भन्दैछु। सबैभन्दा पहिलो कारण हो आफूलाई सही देखाउन चाहन्छ। मान्छेले आफूलाई सही देखाउनको लागि अरूलाई गलत भन्न चाहन्छ। अरूलाई गलत साबित गरेरै आफू सही र निर्दोष बन्न चाहन्छ। त्यसैले मान्छेले अरूको कुरा काट्छ। नम्बर 2, जब मान्छेले कुरा काट्छ आफ्नो दुःख भुसुकै भुल्छ र अरूको दोष मात्रै देख्छ। आफ्नो दुःख भुल्नको लागि पनि मान्छेले कुरा काटिराखेको हुन्छ। नम्बर 3, जब अरूलाई खसाल्छ आफू माथि भएको अनुभव गर्छ। जब अरू कसैलाई कुरा काटेर तलतिर पार्छ ऊ आफू माथि भएको महसुस गर्छ र अरूलाई यो सो गर्न चाहन्छ कि म ऊभन्दा धेरै माथि छु। नम्बर 4, जब अरूको अवगुण मात्रै देख्छ आफ्नो कमजोरीहरू छोप्न सजिलो हुन्छ। आफ्नो कमजोरी छोप्नको लागि अरूको अवगुणको विषयमा चर्चा गरिरहन्छ, कुरा काटिरहन्छ। नम्बर 5, अर्को कुरा काट्दाखेरि अरूलाई इल्ली बिल्ली गराएर आफूलाई खुब हाँस्न मजा आउँछ, हाँस्न हँसाउन, यो क्षणिक मजा हो। तथापि जब अरूलाई उल्ली बिल्ली पारेर नराम्रो शब्द प्रयोग गर्छ, अरूका चियो चर्चो गर्छ, उसले केही समय क्षणिक आनन्द पाउँछ। त्यसैले गर्दा पनि मान्छेले कुरा काटिराखेको हुन्छ। जब कुरा काट्छ मान्छे केही समयको लागि आफू शान्त भएको अनुभव गर्छ, किनकि सम्पूर्ण ब्रेन कुरा काट्नमा इन्गेज हुन्छ र अन्त कतै भड्किँदैन र केही आनन्द महसुस गर्छ। त्यसरी पनि मानिसले अरूको कुरा काट्ने गर्छन्। जब कुरा काट्छ मान्छेमा एउटा रक्त सञ्चार छिटो हुन्छ र डोपामिन जस्तो हर्मोन रिलिज हुन्छ, तर त्यो एकदमै क्षणिक, किनकि कुरा काट्दाखेरि आफूलाई चाहिँ ठुलो भएको महसुस गर्छ र रिवार्ड गर्छ। त्यो अवस्थामा डोपामिन हर्मोन रिलिज हुन्छ। त्यो डोपामिन केही समय क्षणिक डोपामिनको लागि मान्छेले कुरा काटिराखेको हुन्छ। नम्बर 8, मान्छे बदला तथा ईर्ष्याको कारणले पनि अरूको कुरा काट्ने गर्छ। नम्बर 9, मानसिक समस्या तथा निराशाको कारणले पनि मानिसले अरूको कुरा काटिरहेको हुन्छ। नम्बर 10, नकारात्मक कुरामा रस लिन मान्छे लीन हुन्छ, ऊ अभ्यस्त हुन्छ, ऊ बानी पर्छ, त्यसैले पनि मान्छेले अरूको कुरा काटिराखेको हुन्छ। यी 10 कारणले गर्दाखेरि मान्छेले अरूको कुरा काटिराखेका हुन्छन्। यहाँहरूलाई थाहा भइसक्यो कि कुरा काट्ने बानी कति पनि राम्रो होइन। यस्तो बानीलाई कसरी हटाउने? म यहाँहरूलाई 11 यस्ता टिप्सहरू जसले यस्तो बानीलाई हटाउनुको लागि सहयोग गर्छ एक बाई एक दिन जाँदैछु। पहिलो नम्बर हो लभिङ एन्ड काइन्डनेस मेडिटेसन। जब लभिङ एन्ड काइन्डनेस मेडिटेसन गर्छौँ, हामी सबैलाई यस्तो प्रेम, सद्भाव, करुणाले हेर्न थाल्छौँ। त्यहाँ कसैको कुरा काट्ने त ठाउँै छैन, त्यहाँ केवल प्रेम छ, प्यार छ, सद्भाव छ, सहयोग छ। त्यसैले लभिङ एन्ड काइन्डनेस मेडिटेसनको अभ्यास गर्नुहोस्। यसले तपाईँको कुरा काट्ने ह्याबिट कम्प्लिटली चेन्ज भएर आउँछ। नम्बर 2, सेल्फ इम्प्रुभमेन्ट। अरूको कुरा काट्ने समयलाई आफ्नो सेल्फ इम्प्रुभमेन्टमा लगाउनुहोस्, आफूलाई परिष्कृत गर्नुहोस्, अझै राम्रो बनाउनुहोस्। नम्बर 3, सङ्कल्प गर्नुहोस्, म कसैको कुरा काट्ने छैन, म कसैको कुरा काट्नुमा समय व्यतीत गर्ने छैन, म आफ्नो लागि, आफूलाई जान्नको लागि, बुझ्नको लागि समय खर्चिनेछु। नम्बर 4, सकारात्मक मानिसको सङ्गत गर्नुहोस्। जति सकारात्मक मानिसको सङ्गत गर्नुहुन्छ उनीहरू राम्रा कुरा गर्छन्, पोजिटिभ कुरा गर्छन्, अर्को कुरा काट्दैनन्, अर्को प्रशंसा गर्छन्। यसले तपाईँलाई एउटा इन्सपिरेसन मिल्नेछ। नम्बर 5, जुन कुरा चित्त बुझ्दैन त्यो कुरा प्रत्यक्ष रूपमा त्यही व्यक्तिलाई भन्ने गर्नुहोस्, उसको पछाडि होइन, अगाडि भन्नुहोस्। राम्रोसँग कन्स्ट्रक्टिभ फिडब्याक दिनुहोस् ताकि त्यो समस्या समाधान हुन्छ। नम्बर 6, ध्यान, योग र प्राणायामलाई एउटा जीवनको अभिन्न अङ्ग बनाउनुहोस्। जीवनमा ग्रेटिच्युडको अभ्यास गर्नुहोस्। हरेक सानो सानो कुरामा ग्रेटिच्युड यानि कि अहोभाव व्यक्त गर्नुहोस्। नम्बर 7, नकारात्मक सोचलाई सकारात्मक सोचले रिप्लेस गर्नुहोस्। जति पनि नकारात्मक सोच अरूको विषयमा आइरहेको छ त्यसलाई सकारात्मक गराउनुहोस्। मेरो लागि सम्बन्ध राम्रो हो, ऊ राम्रो व्यक्ति हो, उसका राम्रा कुराहरू चिन्तन गर्नुहोस्, नराम्रा कुरा होइन। नम्बर 8, साइलेन्सको अभ्यास गर्नुहोस्, मौनको अभ्यास गर्नुहोस्। यसले पनि कुरा काट्ने बानीलाई हटाउँछ। नम्बर 9, कुरा काट्नेलाई राम्रोसँग सम्झाउनुहोस् ताकि यस्तो इन्भाइरोमेन्ट बनोस्, कुरा काट्ने मान्छेहरू कम होस्, तपाईँको वरिपरि कसैले पनि कुरा नकाटोस्, त्यहाँ नो ब्याकबाइटिङ जोन बनोस्। नम्बर 10, फर्गिभनेसको अभ्यास गर्नुहोस्, यानि कि क्षमाशीलता। किनकि जब तपाईँ कसैको विषयमा बढी सोच्नुहुन्छ, क्षमा दिन सक्नुहुन्न, उसको कुरा काट्न थाल्नुहुन्छ। जब क्षमा दिन सक्नुहुन्छ नि, क्षमा दिइसकेपछि उसको कुरा काटिरहन आवश्यक रहँदैन तपाईँलाई र तपाईँ हल्का र शान्त हुनुहुन्छ। नम्बर 11, पोजिटिभ कम्युनिकेसन। जति तपाईँ पोजिटिभ कम्युनिकेसन गर्नुहुन्छ तपाईँको ब्याकबाइटिङ कम हुँदै जान्छ, किनकि पोजिटिभ कम्युनिकेसनले पोजिटिभ एनर्जी ल्याउँछ। जब नेगेटिभ कम्युनिकेट गर्नुहुन्छ, अरूको ब्याकबाइटिङ गर्नुहुन्छ, कुरा काट्नुहुन्छ, आफूलाई असहज बनाउँछ। त्यसैले पोजिटिभ कम्युनिकेसनलाई बढाउनुहोस्। अब यहाँहरूलाई कुरा काट्नाले के के नोक्सानी हुन्छ त त्यो कुरा बताउन जाँदैछु। सबैभन्दा पहिलो पोइन्ट हो, हाम्रो प्रिफ्रन्टल कर्टेक्स एकदम सक्रिय हुन्छ, जसले गर्दाखेरि हाम्रो सेल्फ कन्ट्रोल तथा डिसिसिभ पावर के हुन्छ, कमजोर हुन्छ। दोस्रो कुरा, अमिग्डाला एकदमै सक्रिय हुने हुँदाखेरि चाहिँ यसको साइज बढेर आउँछ, जसले गर्दाखेरि तपाईँ बढी रियाक्टिभ हुनुहुन्छ, जजमेन्टल हुनुहुन्छ, सानो सानो कुरामा पनि धेरै त्यसलाई रियाक्सन गरिरहनुहुन्छ। त्यसैले कुरा काट्ने बानीले तपाईँको हरेक कुरामा ह्रास ल्याउँछ, तपाईँको क्षमतामा ह्रास ल्याउँछ। आजदेखि यसलाई बन्द गर्नुहोस्। नम्बर 2, सम्बन्धमा ठुलो दरार ल्याउँछ र ठुलो समस्या ल्याउँछ, किनकि तपाईँले काटेको कुरा कुनै न कुनै दिन कुनै न कुनै माध्यमबाट अर्को व्यक्तिको कानमा पुग्छ। त्यो अझै म्याग्निफाइड भएर अझै बढेर पुग्छ, जसले गर्दाखेरि तपाईँ र तपाईँको जुन मित्र छ ऊ बिचमा ठुलो झगडा पर्ने सम्भावना हुन्छ, सम्बन्ध तहस नहस हुन्छ। नम्बर 3, कुरा काट्नाले तपाईँको तनाव 10 गुणा बढेर जान्छ। 10 गुणा। किन तपाईँ तनावलाई बढाउनुहुन्छ? त्यसैले कुरा काट्न बन्द गर्नुहोस्। नम्बर 4, कुरा काट्नाले तपाईँ आफूलाई नै नकारात्मक बनाउनुहुन्छ, तपाईँको मस्तिष्क नकारात्मक हुन्छ, पुरा वातावरण नै नकारात्मक हुन्छ। त्यसैले किन टक्सिक इन्भाइरोमेन्ट बनाउनुहुन्छ? नम्बर 5, शरीर तथा मन अशान्त हुन्छ, कार्टिसोल हर्मोन्स रिलिज हुन्छ, स्ट्रेसफुल हर्मोन रिलिज हुन्छ। नम्बर 6, तपाईँलाई कुरौटे र आलोचक भनेर मान्छेले चिन्छन् र कसैले मन पराउँदैनन्। नम्बर 7, तपाईँको विश्वास तथा सम्मानमा आघात पर्छ, त्यसको अभाव हुन्छ, अरूले गर्ने रेस्पेक्टमा अभाव हुन्छ। नम्बर 8, तपाईँको शत्रुता बढेर जान्छ। नम्बर 9, समयको बर्बाद। अरूको कुरा काटेर तपाईँले केही पाउनुहुन्न, मात्रै समयको बर्बादी। नम्बर 10, नैतिक तथा चारित्रिक रूपमा तपाईँलाई कमजोर ठान्छन् मान्छेहरूले, नराम्रो ठान्छन्। नम्बर 11, तपाईँ टिमवर्क गर्न सक्नुहुन्न, किनकि तपाईँसँग यस्तो एउटा नराम्रो ह्याबिट छ जसले तपाईँको टिमवर्कलाई तहस नहस पार्छ। नम्बर 12, तपाईँले गरेका राम्रा काम पनि तपाईँको कुरा काट्ने बानीले छोपिदिन्छ र तपाईँले गरेका राम्रो काममा पनि क्रेडिट पाउनुहुन्न। नम्बर 13, तपाईँको कुरा काट्ने बानीले नेगेटिभ न्युट्रल पाथ चाहिँ एक्टिभ हुन्छ, जसले गर्दाखेरि नकारात्मक सोचको प्याटर्न बढेर आउँछ र बढी नकारात्मक हुन थाल्नुहुन्छ। नम्बर 14, तपाईँ एउटा गहिरो रोगमा फस्नुहुन्छ, कुरा काट्ने रोगमा, दुर्व्यसनीमा। नम्बर 15, नेगेटिभ सेल्फ पर्सेप्सन, यानि कि दुईजना जम्मा भयो कि मेरै कुरा काटे होला जस्तो, मेरै मात्रै कुरा गरेको जस्तो, मलाई नै उडाएको जस्तो, मेरै विषयमै चर्चा गरे जस्तो तपाईँलाई नेगेटिभ सेल्फ पर्सेप्सन हुन्छ, जसले तपाईँले एकदमै असहज फिल गर्नुहुन्छ। नम्बर 16, झगडा तथा कानुनी झमेला। कुरा काट्नाले के हुन्छ, एकले अर्कोलाई, अर्कोले अर्कोलाई, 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 त्यो दशौं गुणा ठुलो भएर त्यो सम्बन्धित मान्छेको कानमा पुग्छ, जसले गर्दाखेरि तपाईँ बिचमा ठुलो झगडा पर्छ। नम्बर 17, ब्रेन टक्सिकेटेड हुन्छ, ब्रेनमा टक्सिक बढाउनु छ भने कुरा काट्नुहोस्। नम्बर 18, मुटु रोगलाई बढाइदिन्छ, किनकि जब कुरा काट्छौँ हाम्रो मुटुले मस्तिष्कलाई धेरै रगत पठाउनुपर्छ, किनकि सर्कुलेसन फास्ट हुन्छ र जब मुटुले बारम्बार यसरी धेरै काम गर्नुपर्छ मुटु अस्वस्थ हुन्छ। त्यस्तै तपाईँको इमोसनल ब्रेकडाउन हुन्छ, सम्बन्ध बिग्रिन्छ, जसले गर्दाखेरि मुटुमा ओभरबर्डन आउँछ। नम्बर 19, तपाईँको सेरोटोनिन हर्मोन कम रिलिज हुन्छ, जुन ह्याप्पी हर्मोन्स हो। जुन ह्याप्पी हर्मोन्स कम रिलिज हुनाले तपाईँले एकदमै असहज फिल गर्नुहुन्छ, तपाईँको ह्याप्पी मुड हुँदैन। नम्बर 20, तपाईँको प्रोडक्टिभिटीमा एकदमै ह्रास आउँछ। नम्बर 21, मेन्टल हेल्थमा तपाईँलाई ठुलो असर पर्छ। नम्बर 22, डर तथा तनाव र ओभर थिङ्किङले तपाईँलाई गाँच्छ। हेर्नुहोस् त, यति धेरै बेफाइदा छन्। यस्तो बानीलाई आजदेखि नै हटाउनुहोस्। आजदेखि यो कमिटमेन्ट गर्नुहोस् कि म कसैको कुरा काट्ने छैन, बरु म सबैको प्रशंसा गर्नेछु। यसले मेरो स्वास्थ्य पनि राम्रो, मेरो सम्बन्ध पनि राम्रो, मेरो व्यापार पनि राम्रो, मेरो जीवन पनि राम्रो। यदि साँच्चीकै तपाईँ समग्र जीवनलाई सुधार गर्न चाहनुहुन्छ भने तपाईँको कुरा काट्ने ह्याबिटलाई आजैदेखि बदल्नुहोस्।